Thank you दाई, हजुरलाई हाम्रो घरसम्म आइदिनु भयो।
हस्। हजुर चाहिँ टीका सानुको के पर्नुहुन्छ?
आमा
आमा हुनुहुन्छ तपाईँ चाहिँ? ए,
यो भेट्यो, राम्रो खुसी लाग्यो।
खुसी लाग्यो भेटघाटमा लामो समयपछि।
एकदमै मलाई
म नमस्ते नमस्ते, म यति बेला टीका सानु चर्चित गायिका टीका सानुको घरमा आइपुगेको छु। यो घरको अवस्था के छ भनेर म तपाईँलाई देखाउनेछु। र हामी यहाँ आउँदा टीका सानु आफ्नो घरमा दसैँको लागि घर रङ्गाउनलाई चिटिक्क पार्नलाई एकदम काम गरिराख्नु भएको रहेछ। हातमा पनि पेन्टले पुरा चाहिँ पेन्ट लगाइराख्नु भएको रहेछ, घर पोटिराख्नु भएको रहेछ। जस्तो अवस्था थियो त्यस्तै हामी भेटेका छौँ टीका सानुलाई। अनि थप कुराकानी, उहाँसँगको कुराकानी रमाइलो ठुर्पा अनलाइनमा पक्कै पनि आउनेछ। अहिले भने यो टीका सानुको घर तपाईँलाई म देखाउनेछु। चर्चित गायिका टीका सानुको घरमा हामी त्यो आइपुगेका छौँ। हामीसँग सुविदार मामा हुनुहुन्छ, भीम कुमार बुढा मगर हुनुहुन्छ।
बहिनी नमस्ते, कहाँ जानुभयो घरको यति?
कोही हुनुहुन्न रहेछ त यहाँ त।
बाबु खै अन्टीहरू
घर पोत्न खानु,
घरको?
ए नमस्ते नमस्ते आन्टी नमस्ते।
नमस्ते आन्टी।
घर पोत्न खानु त भने त हजुर
हो खै माइली बहिनी?
नि घर पोत्न खानु
ए ल पोट्नुहोस् पोट्नुहोस्।
कहाँबाट आउनुभयो
घोराबाट।
हो र?
हजुर,
यहाँ चाहिँ
बिहान बहिनीलाई फोन गरेको थिएँ।
हजुर मैले पनि सुने।
अनि फेरि भोलि झन्। हजुर,
हजुर, यहाँ आमाले के भनिराख्नु भएको छ? यो कपडा के झार्ने भन्नु भएको छ?
के अरे भोलि झन् टिका भन्नुभयो
ए जाडो भयो अरे।
हजुर
होइन, त्यही भएर आजै आएको।
म पोथ ल्याइदिन्छु अनि बहिनीले के भन्नुभएको छ म बुझ्छु है।
हुन्छ हुन्छ हुन्छ। गरेको चाहिँ प्रफिट भयो भने त्यो प्रफिटलाई बाँड्ने गर्छ सेयरमा, तर हाम्रोमा चाहिँ त्यस्तो छैन।
म चारो हालिदिन्छु, तल्लाको पनि खिच्नु होला, कति राम्रो सुन्छ।
हजुर ल हस्।
आऊ आऊ
हजुर चाहिँ टीका सानुको के पर्नुहुन्छ?
आमा
आमा हुनुहुन्छ तपाईँ चाहिँ? ए दर्शक साथीहरू, टीका सानु गायिकाको आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। यति बेला कुखुरालाई चारो राखिदिइराख्नु भएको छ है।
आऊ आऊ आऊ।
यो दसैँमा छोरीसँग रमाइलो हुन्छ होला।
हजुर
हजुर आमा, तिहारमा नि अनि फेरि?
तिहारमा पनि आउँछन् फेरि।
ए भनेपछि तिहार र दसैँमा छोरीसँग रमाइलो हुन्छ यसपालिको दसैँ तिहार चाहिँ।
हजुर रमाइलो हुन्छ। अनि अघि पछि त फेरि एक्लै।
ए अब छोरी पराए बाहिर हुनुहुन्छ होइन, गीत सङ्गीतको अब सबैले मन पराउनु भएको छ, कार्यक्रममा हिँड्नुहुन्छ।
हजुर
अनि कहिलेकाहीँ मोबाइलमा देख्दाखेरि अनि चाहिँ टेलिभिजनमा हेर्दा त फेरि खुसी हुनुहुन्छ होला नि छोरीको है?
एकदमै उही त नि भेट भएको जस्तो लाग्छ। पहिला हामीले त्यस्तै हेर्नु पार्न थियौँ नि, गीत सुन्थ्यौँ टेप बसालेर, रेडियो बसालेर।
हजुर।
अहिले त आफ्नै मोबाइलमा देख्नु पाइन्छ।
ए हजुर, अब यो ठाउँको नामलाई के भन्छ आमा खास गरी?
तुलसीपुर 4 गहते।
गहतेरा।
हजुर
अनि यो ठाउँ यस्तो कुना ठाउँबाट टीका सानुले प्रगति गर्दाखेरि, आफ्नो छोरीले प्रगति गर्दा आमालाई कस्तो लाग्दो रहेछ आमा?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। कति दुःख थियो अहिले त।
हजुर
सबभन्दा परमेश्वरलाई धन्यवाद अनि सबै दर्शकहरूलाई पनि धन्यवाद छ, मन पराइदिनु भयो।
हजुर हजुर। हजुरको कुन चाहिँ छोरी हुनुहुन्छ उहाँ?
माइली छोरी।
माइली छोरी हुनुहुन्छ है। ए अब ठिक छ, हामी एकछिनपछि फेरि रमाइलो कुराकानी गर्नेछौँ है हजुर र हजुरको छोरीसँग। ल हस्। हामी सबैले रुचाएका अत्यन्तै लोकप्रिय गायिका टीका सानु अगाडि उभिराख्नु भएको छ। आजको काममा एकदम व्यस्त हुनुहुँदो रहेछ। उहाँको घरमा आइपुग्दाखेरि अब हातभरि पेन्ट छ, पेन्ट गर्दै हुनुहुँदो रहेछ दाङमा घरमा आएर।
हजुर एकदमै thank you दाई, हजुरलाई हाम्रो घरसम्म आइदिनु भयो।
हस्।
अनि म चाहिँ खास अस्ति आएँ दाङमा, अनि आउनुको दिन नै आमाको स्वास्थ्यमा अलि समस्या रहेछ, भएको रहेछ, त्यही भएर अस्पताल लगेर गएँ राति राति।
हजुर
अनि त्यस पछाडि भोलिपल्ट फेरि साइली बहिनी सुत्केरी भई, कहिलेकाहीँ संयोग पनि कस्तो कस्तो हुँदो रहेछ कि अब जताततै त्यस्तै त्यस्तै।
हजुर।
अनि नभ्याएर भोलि दसैँको दिन हो, आज चाहिँ म घर पोत्दैछु बल्ल होइन। यहाँ यति भद्रगोल छ कि हजुरहरू आइ त हाल्नुभयो होइन, तर
टीका सानुले घरमा आउने यस्तो काम गर्दा रहेछन् भन्ने कुरा देखियो आज प्रष्ट रूपमा।
हजुर। अनि मलाई फेरि के लाग्छ भने अब जे छ त्यही देखिने हो होइन।
हजुर।
अब अहिले हामी
सुरुमा त मलाई अलिकति के गरौँ के गरौँ भएको थियो, उहाँसँग खास गरी मलाई लिएर आउनुहुने हाम्रो मामा सुविदार मामा हुनुहुन्छ।
मेरो आदरणीय दाई भीम बुढा दाई, जसले धेरैजना दिन दुखीहरूलाई म मार्फत केही आर्थिक सहयोगहरू गर्नुभयो र एकदमै मेरो आफ्नै दाई जस्तै सम्झेको छु मैले उहाँलाई, किनभने म आफ्नो दाई नभएको भाइ नभएको चेली हो।
हजुर हजुर
हामी चार बहिनी चेलीबेटी छौँ। दाइले पनि आफ्नै बहिनी जसरी नै सम्बोधन र माया गर्नुहुन्छ। अनि दाइसँग बिहान फोन भएको थियो, अहिले यहाँ आइपुग्नुहुन्छ भन्ने चाहिँ शङ्कै थिएन होइन। दसैँपछि चाहिँ म सके दाइ यहीँ मलाई भेट्न आउनुहुन्छ, नभए म दाइकैमा जान्छु भन्ने चाहिँ थियो। तर हजुरहरू आउनुभयो, एकदमै धन्यवाद छ।
उहाँले चाहिँ जाउँ भन्नुभयो अनि म पनि पहिलोचोटि आएको, मामा चाहिँ यहाँ लिएर आउनुभयो।
भोलि चाहिँ दसैँको टिका भयो,
हजुर
हजुर
त्यही भएर फेरि आजै गइहालौँ भन्ने सोच भयो।
हजुर।
फेरि बहिनीको फुर्सद हुन्न, फुर्सद नभएको कारणले अब भोलि टिकापछि अब हामी घरमा व्यस्त भइन्छ, उहाँ चाहिँ निस्किहाल्नुहुन्छ, त्यही भएर आजै आउने सोच बनाएको। आइयो, भेट्यो, राम्रो खुसी लाग्यो।
खुसी लाग्यो भेटघाटमा, लामो समयपछि म पनि भेट्न पाएँ उहाँलाई चाहिँ।
एकदमै मलाई पनि खुसी लाग्यो।
एकछिनमा औपचारिक रूपमा कुराकानी गर्छौँ है।
अवश्य पनि, अवश्य पनि।
हस् हस् हस्।